तो कैसे हैं आप लोग? खैर आज हम कुछ ऐसे ही दिमाग में खुजली कर देने वाली चीजें देखने वाले हैं। एक साधारण व्यक्ति की औकात तो छोड़ो, सोच के भी बाहर है। बवासीर को बढ़ावा देने वाली वीडियोस देखने वाले हैं, तो इसलिए आओ यार शुरू करते हैं।
यति बेला हामीसँग अतिथिको रूपमा हुनुहुन्छ माननीय सरिता गिरी।
यसको त न्वारन गर्ने बाहुन पनि गोक्तै थियो कि क्या हो, कस्तो मिलाएर राखेन।
तपाईँलाई म चाहिँ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनुहार पनि गोक्तै परे क्या बचिया।
सबभन्दा पहिला चाहिँ विवादको चुरो म किन भएको छु त्यो चाहिँ मलाई चाहिँ थाहा छैन,
भाइ मारो मुझे, मारो मारो मुझे मारो।
के ट्वाल्ल पारेर हेरिरहने?
तानेर ल्याए, तानेर ल्याए, किनभने मैले त भनेको थिएँ भारत र चीनसँग संवाद गरिकन अनि नक्सा निकाल्ने दिशामा अगाडि बढ्नु।
तपाईँहरू पहिल्यैदेखि बोलीको ठेगान नभएहरू।
No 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 no, मैले संसदमा बोलेको कुरामा उहाँहरूले तुरन्तै चाहिँ त्यसलाई चाहिँ बदलिदिनु भयो।
तिमीहरूको त खलकै उठ्दै छ।
स्मरण छ तपाईँलाई?
यस।
के कुरा हो?
विदेश नीति भनेको जुवा होइन सभामुख महोदय। त्यसले नक्साको कुरामा अगाडि बढ्दाखेरि पहिले दुवै मित्र राष्ट्रसँग, भारत र चीनसँग एकचोटि औपचारिक वार्ता गरौँ, किनभने नक्सामा परिवर्तन गर्ने बित्तिकै यो दुईटा देशको सिमाना पनि प्रभावित हुनेवाला छ र दुवै मित्र राष्ट्र हुन्। एकचोटि कुरा गरौँ, त्यसपछि हरेक राष्ट्र त आफ्नो निर्णय लिन स्वतन्त्र छ नि त। तर आजको सभ्य समाजमा हामी संयुक्त राष्ट्र सङ्घका सदस्य छौँ। यो 1816 को अवस्था होइन जसलाई मन लागे युद्धमा गइहाल्ने।
चमन चूतिया चूर्ण का सेवन किया था, जिसकी वजह से इसके पास बालवीर जैसी मायावी शक्ति आ गई। ये देख के मुझे पांचवें माले से छलांग लगानी पड़ेगी।
मलाई लाग्छ हेर्नुहोस्, यो भारतले जुन नक्सा सार्वजनिक गरे हो त्यसको चाहिँ टार्गेट भनेको पाकिस्तान र चीन हो।
थोड़ा थोड़ा समझ में आ रहा है।
अब यहाँ नेपालको परिप्रेक्ष्यमा आउँदाखेरि यो चाहिँ कालापानी पनि हाम्रो चाहिँ त्यहाँ गयो भनेर जुन आयो, अब भारतले भन्छ हामी त जुन नक्सा सुरुदेखि नै नेपाल र भारतको जुन सिमाना, जसरी सिमानाको सम्बन्ध छ त्यो नक्सामा त हामीले परिवर्तन गरेकै छैन।
ऐसे भकलंडी सीन देखने के बाद मुझे आसाराम बापू के प्रवचन सुनने पड़ेंगे ताकि मैं इस धरती पे वापस आ सकूं।
हामी चाहिँ भारत र नेपालको बीचमा कहिले पनि युद्ध होस् हामी कल्पना पनि गर्न सक्दैनौँ।
मैं दुनिया के अंत के लिए तैयार था, इसके लिए नहीं।
त्यसले गर्दा वार्ताबाट यो समस्याको समाधान हुनुपर्छ। त्यो हो।
वाह, इन्होंने असलियत दिखाई है।
2003मा इन्डियन गभर्मेन्टले डिसिजन गरे हो, 2005देखि यो सडक बनिरह हो। अनि नेपाल सरकार कहाँ थियो?
इसे पक्का होली के दिन पक्के रंग के थप्पड़ लगते होंगे। नहीं यार, कसम से ऐसा लग रहा है किसी गेंडे ने हक के बाहर निकाल दिया इसे।
यो सडक बनुन्जेलसम्म नेपाल सरकारलाई थाहा छैन भने हामीले के ठान्नुपर्छ भने नेपाल सरकारले त्यो जग्गा छोडिसकेको हो कानुनको भाषामा।
ए मेरै घरमा भत्ता लाएर बसेर मलाई नै थर्काउने?
कानुनको भाषामा।
बस कान के पर्दे फाड़ेगा।
ए राजा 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 करे जमे समाजा उठाल तनी कोरा भेटाई खुबे।
कसैलाई नभन्ने भए हजुरलाई टक्राउँथे म। तपाईँ विदेशी दलाल रे, पढाइको नाममा कलङ्क, दक्षिणपन्थी। यति मात्र हो र हजुर, देशद्रोही र राष्ट्रघाती रे।
हिन्दी भाषाले गर्दा होइन, हिन्दी त हामी 47 सालदेखि यहाँको संसदमा बोलिरहेछौँ।
आज तेरो अन्तिम दिन।
कुन धारामा लेखिएको छ कि हिन्दीमा बोल्नुहुन्न?
टुङ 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 टुङ।
के भनेको छ संविधानले? नेपालमा बोलिने प्रत्येक भाषा राष्ट्रभाषा हो।
मजाक बना के रखते हो, भड़ुआ समझे क्या?
र नेपालमा बोलिने 125 कि 23 यस्तै हो होइन, र त्यसमा 19औं स्थानमा हिन्दी हो। र जब नेपालको जनगणनामा चाहिँ यो 19औं स्थानमा हिन्दी पनि बोलिने भाषा हो भने हिन्दी नेपालको राष्ट्रभाषा भयो कि भएन?
होइन, तपाईँलाई बौला कुकुरले त टोकेको छैन।
कुरा त्यो होइन, तर हिन्दी भाषाले गर्दा, हिन्दी मधेसको भाषा हो, म राजनीतिक व्यक्ति हो।
बकचोदी तो खून में दौड़ रही है।
आज पनि मधेसका व्यक्तिहरू कति सहज ढङ्गले हिन्दीमा कुरा गर्छन्, किन?
सबले भइहाल्यो खुटी हान्ने।
किनभने हिन्दी उहाँहरूको जिनमा छ, नेपालीहरूको जिनमा नेपाली छ।
फेरि हँसायो भइहाल्यो, कति हान्ने होला, मुढो हाँसेर मर्ने भयो।
हिन्दी भाषा बढी बोल्छन् म भन्दैछु भने तपाईँ मान्नुहुन्छ?
सरिताजी।
हिन्दी खस भाषाको उदय हुनुभन्दा अघि यहाँ लिच्छवी कालदेखि यो स्थानमा, यो काठमाडौँमा प्रयोग भएको भाषा हिन्दी आज नेपालीहरूको जनजीविकाको भाषा, चाहे भारतमा लाखौँ नेपाली गएर कमाउन् या फेरि मिडल इस्ट कन्ट्रीमा जाउन्, उहाँहरूको बोल्ने भाषा हिन्दी हो।
पैसा बुद्धि नभएको श्वास।
अगर सही में भगवान ने इस दुनिया को बनाया ना, तो क्या हो रहा है?
त्यसैले हिन्दी र नेपाली दुवै नेपालको भाषा हो।
गर्भमै तुइया भए बेस हुन्थ्यो।
बुझ्ने कुरा होइन नि, यहाँ त भाषाको अधिकार स्थापित गराउने कुरा हो नि त।
हे भगवान, के हुन लाग्यो हो भन्ने हामीलाई लागिरह।
होल पुरा एन्टायर युथ अहिले के बुझिसके, ओहो हिन्दीमाथि किन आक्रमण हुन्छ भने यो हाम्रो राजनीतिक शक्तिको प्रतीक हो। यो राजनीतिको क्षेत्रमा संसद एउटा राजनीतिक थलो हो, यो त हाम्रो शक्तिको प्रतीक हो भनेर हामी माथि आक्रमण भइरहेछ।
खुर्कुट्या भैँसीलाई घाँस काट्न जाट्यो।
नेपाली भाषाको पनि सम्मान छ, नेवारी भाषाको पनि सम्मान छ, हिन्दी भाषाको पनि सम्मान छ,
यस्ता टपर टोइया,
राई भाषाको पनि सम्मान छ। त्यो पनि सम्पूर्ण नेपाली भाषा पनि विरोधमा छैनन्, केही छन् त उहाँहरू बिचराहरू अहिले वास्तविकता बुझ्नु भएको छैन।
तँलाई भरे घर आइस भने तँलाई मैले जाने छु।
किनभने तपाईँको पञ्चायत कालमा राजा महेन्द्र आइसके पश्चात जुन खालको शिक्षा पद्धति यहाँ लागू गरिएको छ, त्यसले गर्दा त्यो जुन पुस्ताको जुन सोसियलाइजेसन भएको छ, त्यो सोसियलाइजेसनले गर्दा उहाँहरूलाई पुरा ज्ञान छैन।
योलाई कालले पनि टपक्क टिपेर किन लान नसके होला?
सबभन्दा पुरानो देश हो नेपाल, साउथ एसियाको। मेरो देशभक्तिको बारेमा तपाईँ प्रश्न नगर्नुहोस्।
यस्ता चाहिँ मतियार चाहिँ विदेशीका टट्टु।
मैले भारतको पक्षमा बोल्या होइन, यो फेरि प्रायोजित दुष्प्रचार हो, प्रोपागान्डा हो।
हामीलाई के मतलब?
नेपाल मेरो घर हो, म मेरो घरमा आगो लगाउन कसैलाई दिन्न।
त्यसो भए आफ्नो देश आफै चलाउने त?
कोर्स, नभए यतिको गाली सुन्नुपर्ने काम के?
त्यसो भए गङ्गा चौधरीले तपाईँलाई के भन्नुभयो त?
भारतीय चेली भन्नुभयो, चेली भन्नुभयो।
जब एक सुअर कीचड़ से लिपटा होता है तब भी वो सुअर होता है, और जब वो सुअर सफा चट बैठा हो तब भी वो सुअर ही होता है। वंस अ सुअर ऑलवेज अ सुअर। जिन लोगों को बात समझ में आ गई वो आगे निकल जाएंगे, जिन लोगों को नहीं आई लगे रहो।
हामी स्विजरल्यान्ड हुने ख्वाब राखेका छौँ।
एकपल्ट मानसिक अस्पतालमा दिमाग चेक गराउनुहोस्।
यति भनिकन अब बिदा लिन्छु। ल, धन्यवाद।
ए ल, साह्रै राम्रो कथा रहेछ, कथा पनि सुनियो। हस् त, नमस्ते।
देख रहे हो एक औरत की आवाज में कितनी शक्ति है। बस यार खुजली हो रही है। हाँ पता था फटेंगे।